안녕하세요, नमस्कार। सर्वप्रथम त जति पनि विद्यार्थी साथीहरूले हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएको छ तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी ग्रामर क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ है त। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। किनभने हामी यस्तै खालका प्रश्नहरू दैनिक रूपमा लिएर आउनेछौँ। र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। यति भन्दै आजको क्लास अगाडि बढाउँ है त। 1 번 문제 यो गारानाको कन्भर्सेसन दिएको छ त। यसमा 휴가 다녀온 사람의 얼굴이 왜 그래요 भनेर गाले भनेको छ। अनि नाले भन्छ 도로에 차도 많고 사고 डट डट 나서 고생 많았어요 हैन, 고생 많았어요 भनेर भनेको छ है त। गाले के भन्यो भन्दाखेरि बिदा मनाएर आउनुभएको मान्छेको अनुहार चाहिँ किन यस्तो छ भनेर सोधेको छ हैन। अनि नाले भन्छ सडकमा चाहिँ गाडी पनि धेरै भएर दुर्घटना ड्यास ड्यास हेरेर चाहिँ दुःख धेरै पाएँ भनेर भनेको छ है त। अब यो खाली ठाउँमा चाहिँ कुन ग्रामर लाग्छ हामी अप्सन छान्नतर्फ अगाडि लागौँ है त। 1 मा छ खाच्ची, खाच्ची चाहिँ सँगै है त। 2 राधो, 2 नम्बरमा छ राधो ए पनि भनेको है त, राधो ए पनि। साम्बन काजी, यो चाहिँ सम्म, काजी भनेको चाहिँ सम्म। साबन छरम जस्तै, उदाहरण छेङ्गु छरम भनौँ भने साथी जस्तै है त, त्यो भन्नु खोजेको। अब यो खाली ठाउँमा चाहिँ कुन ग्रामर लाग्छ त? सडकमा चाहिँ गाडी पनि धेर भएर सागो काजी हुन्छ है त। साम्बन 정답은 3번입니다. 도로에 차도 많고 사고까지 나서 고생 많았어요 भनेको छ है त। अब यहाँ अरू मिल्दैन, जस्तै सागो खाच्ची मिल्दैन, सागो राधो पनि मिल्दैन, सागो छरम पनि मिल्दैन है त। सागो काजी नास है त। भन्नु खोजेको चाहिँ गाडी पनि धेर भएर दुर्घटनासम्म झन्नै भएर चाहिँ धेरै दुःख पाएँ भन्नु खोजेको छ है त। त्यसरी 정답은 3번입니다. अब हामी 2번 문제 हेरौँ। 상처가 나면 일단 상처를 깨끗하게 डट हेयो भनेर भनेको छ है त। अब अप्सनमा अब हेरौँ हामी 1번 다쳐야, 2번 찰려야, 3번 소독해야, 4번 청소해야। अब यो 상처 भनेको के हो? घाउ अथवा चोटपटक भनेको है त। लाग्यो भने चाहिँ 일단 भनेको पहिला, 상처हरू घाउ अथवा चोटलाई चाहिँ के गर्ने? 깨끗하게 सफा गरी के गर्ने? अब सफा गरी चोट लगाउने अनि काट्ने, कीटाणु रहित गराउने, अर्को सफाइ गर्ने। के चाहिँ गर्ने सबैभन्दा पहिला? तपाईहरु झुक्किने भनेको 3 र 4 मा है अलिकति। अब यो दुईटा त लाग्दैन नै हैन, यसो हेर्दा पनि जुनैले पनि छुटाउन सक्छ, यो दुईटा लाग्दैन। अब यो सोतखेया हो कि छङ्सोया, कतिलाई लाग्छ सफाइ पो गर्नुपर्छ कि सुरुमा पहिला सफा गरी भनेको छ हैन, तर यो चाहिँ हैन 정답은 3번 है त। पहिला चाहिँ हामी के गर्छौँ, त्यसलाई कीटाणु रहित बनाउँछौँ त। जस्तै बेटारिनहरू दल्ने, साबुन पानीले धुने, त्यसलाई चाहिँ के गर्ने? कीटाणु रहित बनाउने पहिला है त। त्यसैले 정답은 3번입니다. 소독해야 해요. अब हामी 3번 문제 हेरौँ है त। यसमा पनि गारानाको कन्भर्सेसन दिएको छ। थेवा गाले भन्छ 이 음식이 참 맛있네요. यो खानेकुरा चाहिँ साँच्चीकै मिठो छ नि भनेर भन्यो। सुमीसिदो सुमीजी पनि 이 음식을 만들 수 있어요 भनेर सोध्यो है त। फेरि सुमीलाई सोध्यो, सुमीजीलाई पनि यो खानेकुरा बनाउन आउँछ भनेर सोध्यो। अब नाले भन्छ, ना चाहिँ पक्कै यो सुमी होला पक्कै पनि हैन। यसले भन्छ, सुमीले भन्छ छार हाजिनुन मोथेजिमान।
राम्रोसँग बनाउन चाहिँ नआए तापनि भनेको, बनाउन चाहिँ आउँछ, अलिअलि आउँछ, तर राम्रोसँग चाहिँ बनाउनु नआए तापनि ड्यास ड्यास मान्दुर मगयो, बनाएर खान्छु भनेर भनेको छ है त। अब हामी यो खाली ठाउँमा मिल्ने शब्द छानौँ। एक नम्बरमा इल्बनमा छ खाक्कुम, कहिलेकाहीँ, इबन नमु धेरै ज्यादै, साम्बन फल्स यो चाहिँ पहिल्यै, साबन चोकुम थोरै भनेको छ है त। अब यो खाली ठाउँमा कुन लाग्छ? राम्रोसँग बनाउन नआए तापनि कहिलेकाहीँ बनाएर खान्छु, धेरै खान्छु, पहिल्यै खान्छु, थोरै खान्छु। कुन मिल्छ? 정답은 1번입니다 है त। कहिलेकाहीँ बनाउन चाहिँ आउँछ, नआउने चाहिँ होइन, तर के भनेको छ, थोरै थोरै आउँछ। राम्रोसँग चाहिँ बनाउन आउँदैन, तर पनि कहिलेकाहीँ चाहिँ के गर्छु, बनाएर खान्छु भनेको छ त। त्यसैले 정답은 1번입니다। अब हामी साबन मुन्जे हेरौँ है त। यसमा पनि थेवा दिएको छ गारनाको। गाले भन्छ थोइगुन हुए खिसुक्साए खाम्यन मुह हाल्कयो भनेको छ। छुट्टी गरे पछाडि चाहिँ होस्टलमा गयो भने के गर्नुहुन्छ भनेर सोधेको छ। अनि नाले भन्छ नाल्चिगा नमु थवस स्याव डट डट हाल्कयो गर्नेछु भनेर भनेको छ। अब हामी यो खाली ठाउँमा कुन मिल्छ त्यो हेर्छौँ है त। इल्बन काजी सम्म, इबन बुथ देखिबाट भन्ने यसको अर्थ हुन्छ। अनि साम्बन मञ्च पहिला, साबन छौ यो पनि पहिलो पटक भनेको है, छौँ भनेको चाहिँ। अब हामी हेरौँ यो खाली ठाउँमा कुन मिल्छ है त। तपाईहरुले चाहिँ लाग्दैछ यसमा र तपाईहरु यो तीनटामा अलिअलि झुकिन सक्नुहुन्छ है त सही उत्तर छान्नको लागि। छुट्टी गरेर गए पछाडि चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ। अनि नाले भन्छ नाल्चिगा नमु थवस, मौसम चाहिँ एकदम गर्मी भएर चाहिँ स्याव स्याव मन्ज हल्कियो, स्याव मन्ज हल्कियो भन्दाखेरि चाहिँ मिल्दैन है त। यसरी चाहिँ यो मन्ज चाहिँ यसमा हाल्नु मिल्दैन। अनि छौमा हाल्कियो पहिलोचोटि गर्छु यो पनि मिल्दैन। अनि स्याव काजी यो पनि मिल्दैन। यसमा चाहिँ लाग्छ स्याव बुथ है त। यो चाहिँ राइट एन्सर हुन्छ इबन, 정답은 2번। गर्मी धेरै भएर चाहिँ के गर्छ, पहिला घरमा गएर चाहिँ केबाट पहिला सुरुमा चाहिँ के गर्छु, नुहाउँछु, नुहाउने छु भनेको छ है त। सुरुमा के गर्छु, नुहाउने छु भनेको छ। यस्तो केसहरूमा
कहिले पनि बुथ लाग्छ है त। कुनै पनि काम सबैभन्दा पहिला गर्छु भनेर भन्नु पर्दाखेरि चाहिँ हामीले सधैँ बुथको प्रयोग गर्नुपर्छ है त। त्यसैले 정답은 2번입니다।
5번 문제 यसमा दिएको छ 내일 오후부터 밤 늦게까지 비가 내리겠습니다. 비가 닷 모레부터 맑은 날씨가 계속 되겠습니다 भनेर भनेको छ है त। अब यसमा हेरौँ हामी नेइल ओहुबुथ भोलि मध्याह्नबाट चाहिँ के गर्नेछ, बेलुका अबेरसम्म अथवा बेलुका रातिसम्म चाहिँ नुत्केकाजी भनेको अबेरसम्म पानी आउने छ भनेको छ है त। पानी आउनेछ यो फ्युचरमा दिएको छ गेसुमिदा। अनि पानी ड्यास ड्यास मोरे बुथ नेइल मोरे, मोरे भनेको के पर्सिदेखि चाहिँ मालगुन नाल्सीगा खेसोक थेगेसुमिदा पर्सिबाट चाहिँ मजाले उग्रिनेछ भनेको छ है त। सफा हुनेछ मौसम भनेको छ। अब यो खाली ठाउँमा कुन एन्सर लाग्छ अब हामी हेर्नुतर्फ लागौँ त। इल्बनमा छ माछीको नाम्यन, यो माछिदा भनेको चाहिँ यो माछिदा भनेको समाप्त हुनु भनेको है त। समापन हुनु अथवा समाप्त हुनु, समापन भयो भने भनेको छ अथवा समाप्त भयो भने भनेको छ। इबनमा छ खुचिल्ते काजी, यो चाहिँ नरोकिन्जेलसम्म भनेको है त। जबसम्म रोकिँदैन त्यो बेलासम्म भनेको नरोकिन्जेलसम्म। साम्बन माछिल्ते काजी, यो माछिदा भनेको के हो? समाप्त नहुन्जेलसम्म भनेको। साबन खुच्चीगो नाम्यन रोकियो भने भनेको छ। 4 नम्बरमा रोकियो भने भनेको छ है त। अब यसमा कुन लाग्छ त भन्दा फिगा माछीको नाम्यन पानी चाहिँ समाप्त भयो भने भन्ने मिल्छ? मिल्दैन नि हैन, मिल्दैन। अलिक पानी चाहिँ समाप्त हुने होइन कि पानी परेपछि के हुन्छ, रोकिन्छ नि त। त्यसैले गर्दाखेरि यो माछिदा लागेको दुईटा चाहिँ तपाईहरुले यसरी काटिदिँदा भयो। अब झुकिने भनेको यो दुईटामा है त, खुच्चीको नामेन लाउने कि खुच्चिल्ते काजी लाउने है त। अब फिगा नरोकिन्जेलसम्म चाहिँ भन्ने मिल्छ? मिल्दैन। त्यसैले यो पनि के भयो, मिलेन है त। खुच्चीको नामेन पानी रोकियो भने चाहिँ पर्सिबाट मौसम के हुन्छ, सफा हुनेछ भनेको छ। खुच्चीको नामेन है त। 정답은 4번입니다. 6번 문제 हेरौँ अब हामी। 피자를 받으려면, त्यो फिजा भनेको चाहिँ भिसा भनेको, भिसा पाउने हो भने फिल्योहान सरी भनेको चाहिँ आवश्यक डकुमेन्ट चाहिँ छुनबिएस तयार गरेर चुलिकुप खली सामुसे भनेको चाहिँ अध्यागमन विभागमा चाहिँ अथवा अध्यागमन कार्यालयमा चाहिँ खायाम्निदा जानुपर्छ। खुरिगो र अथवा अनि चुलिकुप खल्ली सामिसो ए यो अध्यागमन कार्यालयमा चाहिँ सरुरुल भनेको डकुमेन्टलाई चाहिँ ड्यास ड्यास खिदारिम्यन थेम्निदा पर्खियो भने हुन्छ भनेको छ है त। यो खाली ठाउँमा कुन लाग्छ हेरौँ हामी। अप्सन नम्बर 1 1 छाक्सङ हागो, यो छाक्सङ हादा भनेको के हो? फिलअप गर्नु, भर्नु भनेको है त। भरेर पर्ख्यो भने हुन्छ भनेको छ। मिल्छ? यो मिल्दैन नि भरेर भन्ने कुरो। अनि इबनमा हेरौँ छेचुल हागो, यो छेचुल हादा चाहिँ के हो? पेस गर्नु भनेको। डकुमेन्टलाई चाहिँ हामी के गर्नु छ? पेस गर्नुपर्छ। भरिसकेको छ है त। यसमा चाहिँ डकुमेन्ट सबै तयार गरिसक्यो अनि छाक्सङ पनि गरिसक्यो, डकुमेन्टमा के गर्नु फिलअप पनि गरिसक्यो, अनि अब डकुमेन्ट मात्र रेडी गरिसक्यो। यो डकुमेन्टलाई चाहिँ के गर्नु पर्यो? रेडी गरिसकेर अब त्यहाँ बुझाउने, बुझाएर पर्ख्यो भने हुन्छ भनेको छ है त। यो पनि छाक्सङ हागो पनि मिल्नु चाहिँ मिल्थ्यो, तर यो अवस्थामा चाहिँ मिल्दैन। यहाँ किनभने के भनेको छ भन्दाखेरि डकुमेन्ट चाहिँ तयारी गरिसकेको छ है त। यो सबै छाक्सङ गरेर चाहिँ तयार गरिसकेको छ होइन त। यो छाक्सङ लाग्नुलाई चाहिँ यो डकुमेन्ट भरेको हुनु हुँदैन थियो है त। सरुरल छुन्बी यो सरुर छुन्बी गर्दाखेरि चाहिँ के गरिसक्यो, त्यहाँ भर्नुपर्ने फर्ममा फिलअप गर्नुपर्ने कुराहरू चाहिँ सबै भरिसकेको हुनाले गर्दा यो लाग्दैन है त। सबै डकुमेन्ट रेडी भएर चाहिँ के गर्नु पर्यो, अब हामीले डकुमेन्ट पेस मात्रै गर्न बाँकी छ है त। त्यसैले चाहिँ पेस गर्नु भन्ने यसमा लाग्छ। सरुरुल छेचुल हागो, यो चाहिँ छङदाबुन छेचुल हागो हुन्छ है त। पेस गरेर पर्खियो भने हुन्छ भनेको छ। अनि साम्बन हेरौँ, फाल्गुप फातको, यो फाल्गुप भनेको चाहिँ जारी भनेको है त। जारी भनेको इस्यु हुनु भनेको, जारी पाउनु अथवा जारी पाएर पर्ख्यो भने हुन्छ भनेर भनेको छ होइन। अनि साबनमा छ छङ्नी हागो भनेको, छङ्नी हादा भनेको चाहिँ व्यवस्थापन गर्नु भनेको है, व्यवस्थापन गरेर पर्ख्यो भने हुन्छ। यो पनि 정답은 2번입니다 है त। 7번 문제 यसमा दिएको छ ओनुल छनुन हुइसाए 면접을 보러 갑니다। आज चाहिँ म कम्पनीमा के गर्न, 면접 भनेको के हो? अन्तर्वार्ता, अन्तर्वार्ता दिन चाहिँ जाँदैछु भनेको है त। अन्तर्वार्ता दिन के गर्दैछु, जाँदैछु। इपको खाल भनेको लगाएर जाने, स्यछु वा फाजिनु, टी सर्ट र प्यान्ट चाहिँ अझै हिजो मिरी अगावै अथवा अग्रिम पहिल्यै ड्यास ड्यास भनेको छ है त। अब यसमा कुन लाग्छ हामीहरू 11मा छ सन्मुल हे नुवासुमिदा भनेको छ है त। सन्मुल हे नुवासुमिदा यो चाहिँ उपहार दिइराखे भनेको है त। उपहार दिइराखे भनेको इभन सेताके नुवासुमिदा धोएर राखे भनेको, पहिल्यै धोएर राखे अथवा पहिल्यै धोएर राखेको थिएँ भन्दा पनि भयो, पहिल्यै धोएर राखेको थिएँ। अनि सन्मुल हे नुवासुमिदा उपहार दिएको थिएँ उपहार दिइराखेको थिएँ अनि पहिल्यै धोएर राखेको थिएँ। 3번 선물하면 좋겠습니다. उपहार गर्यो भने चाहिँ राम्रो हुनेछ। 4번 선택하면 좋겠습니다. यो 선택하다 भनेको छनौट गर्नु अथवा छान्यो भने चाहिँ राम्रो हुनेछ भनेको छ। यो दुईटा चाहिँ मिलेन। अनि अब यसमा दिएको छ यो इप्ता दिएको छ हैन, अनि सियत्सु र यहाँ फाजी पनि दिएकोले गर्दाखेरि यो सन्मुल पनि मिल्नु चाहिँ मिल्छ हैन, तर लगाएर जाने भन्ने कुराले चाहिँ यो मिल्दैन र एक नम्बर पनि। सेताके नुवास्मिदा के भनेको छ भने आज चाहिँ म जाँदैछु अन्तर्वार्ता दिनु, अनि लगाएर जाने सर्ट र प्यान्ट चाहिँ मैले पहिल्यै के गरेको थिएँ, धोएर राखेको थिएँ भनेर भनेको छ है त। त्यसैले 정답은 2번입니다 है त। 8번 문제. 공공장소에서는 사람들과의 접촉이 많아 쉽게 병이 전염될 수 있으므로 집에 돌아오면 dash 손을 씻어야 합니다. 씻어야 한다 भनेर भनेको छ है त। अब यसलाई फेरि एकचोटि हेरौँ है त। यो 공공장소 भनेको चाहिँ के हो? सार्वजनिक ठाउँहरू भनेको है त। सार्वजनिक ठाउँहरूमा चाहिँ सारामदुल्गा मानिसहरू चाहिँ यो छपचोक भनेको चाहिँ सम्पर्क हुने भनेको नजिक हुने भनेको है त। अब संसर्ग भनेको जस्तै रुका मार्केहरू सर्दाखेरि मान्छेको भिडभाड भयो भने त्यहाँबाट सर्छ, हो त्यस्तै भन्नु खोजेको है त। सम्पर्कमा आउने भन्ने हुन्छ, नजिक आउने भन्ने है त। छपचोक भनेको सम्पर्कमा नजिक आउने चाहिँ सजिलो हुने भएकोले चाहिँ फ्यङे भनेको चाहिँ रोगको, अनि छन्यम थुइल सु इसुमुरो भनेको चाहिँ यो छम्यन थुइल भनेको चाहिँ यो सङ्क्रमण भनेको है त। रोगको सङ्क्रमणहरू चाहिँ छिटो हुन सक्ने भएको कारणले चाहिँ भनेको है त। यो छन्यम थुइल भनेको चाहिँ यो छन्यम भनेको सङ्क्रमण है त। यो सङ्क्रमण यो चाहिँ निकै इम्पोर्टेन्ट है यो वर्ड होइन, तपाईँहरूले सङ्क्रमण भनेको है त। अनि इसुमुरो, यो इसुमुरो भनेको चाहिँ हुने भएकोले अथवा भएको कारणले चाहिँ छिबे छोरा ओमेन घरमा फर्केर आयो भने चाहिँ फान्दुसी अनिवार्य सोनुल सिसय हान्दा है त। 정답은 1번입니다. अनिवार्य के गर्नु पर्यो? हात धुनुपर्छ भनेको त। अनि 2번मा छ माछिम्ने, माछिम्ने भनेको चाहिँ अन्तिममा भनेको है त। माछिम्ने चाहिँ अन्तिममा हात धोयो भने हुन्छ भनेको मिल्दैन। 3번 절대 बिल्कुल अथवा नेभर भनेको है त। 절대 भनेको चाहिँ बिल्कुल। अनि 4번 이미 भनेको पहिल्यै भनेको है त। अब यो एकचोटि नेपालीमा म तपाईँहरूलाई सरस्वती भनिदिन्छु है त। सार्वजनिक ठाउँहरूमा चाहिँ मान्छेको नजिक गएर चाहिँ अथवा मानिसहरूसँगै सम्पर्कमा चाहिँ छिट्टो आउने भएकोले अथवा मान्छेहरूको भिडभाडमा चाहिँ के हुन्छ, रोगको सङ्क्रमण चाहिँ छिटो के हुने फैलिने भएर अथवा सङ्क्रमण चाहिँ हुन सक्ने भएको कारणले चाहिँ घरमा फर्केर आएपछि के गर्नु पर्यो, अनिवार्य हात चाहिँ धुनुपर्छ भन्ने सन्दर्भमा है त। 정답은 1번입니다. 반드시. 9번 문제 गारनागो थेवा छ गाले भन्छ 체류 연장 신고를 어서 해야 하는데 통 시간이 안 나네요 भनेको छ है त। यो भनेको चाहिँ 체류 연장 भनेको चाहिँ 체류 भनेको के हो, बसाइ अवधि है, बस्नु भनेको 체류 भनेको, 연장 भनेको थप, बसाइ अवधि चाहिँ थपको रिपोर्ट पहिले गर्नुपर्ने थियो अथवा अगाडि नै गर्नुपर्ने थियो। थोङ भनेको चाहिँ सबै भनेको त, थोङ भनेको थोङ सिगानी अन्याय भनेको सबै समय सकिसक्यो अथवा मसँग अब समय छैन भन्नु खोजेको है त। समय सबै सकिसक्यो, अब मसँग समय छैन। बसाइ अवधि चाहिँ मैले के गर्नुपर्ने थियो, पहिले थप्नुपर्ने अथवा अगाडि नै थप्नुपर्ने थियो। यो अस भनेको चाहिँ पहिले अथवा अगाडि भन्ने हुन्छ यसको अर्थ। अनि सिन्गो भनेको चाहिँ रिपोर्ट, यो बसाइ अवधि थपको रिपोर्ट चाहिँ मैले अगाडि नै गर्नुपर्ने थियो, मैले नगरी बसेँ, अब चाहिँ सबै समय सकियो, मसँग समय छैन, के गर्ने होला भनेर भनेको है त। अब नाले भन्छ असहास्य हो, अगाडि गर्नुहोस् अथवा पहिल्यै गर्नुहोस्। छेर्यु खिगानी डट डट फुलफप छेर्युगा थयो। यो फुलपप भनेको चाहिँ अवैधानिक बसाइ हुन्छ भनेर भनेको छ है। अवैधानिक बसाइ भनेको चाहिँ इलिगल हुन्छ भनेको। अब हेरौँ अप्सनमा कुन मिल्छ है त। अप्सन नम्बर 1 1번 완성되면 भनेको चाहिँ 완성되다 भनेको चाहिँ यो पुरा हुनु है त, कुनै पनि कामहरू गरेको कामहरू पुरा हुनु, 완성하다 है त। 완성하다बाट 완성되면 पुरा भयो भने 2번 만료되면 यो चाहिँ सकियो भने भनेको है त, समाप्त भयो भने। अनि 3번 불법 यो चाहिँ अवैधानिक, 합법 वैधानिक। अब सबै समय सकियो भने चाहिँ छेर्यु खिगान अवधि चाहिँ सकियो भने माल्यो थेमेन यो चाहिँ बसेको अवधि सकियो भने चाहिँ फुलपप छेर्युगा त्यही हो भनेको छ है त। अवैधानिक बसाइ हुन्छ भनेर भनेको छ है त। यो के को अवधि सकेपछि बसे अवधि सकियो भने चाहिँ छिटो गर्नुहोस् अथवा अगाडि नै पहिल्यै गर्नुहोस्, होइन भने चाहिँ बसे अवधिको समय सकियो भने चाहिँ अवैधानिक बसाइ हुन्छ है भनेर बीले भनेको छ है त, नाले। त्यसैले 정답은 2번입니다. 만료되면 भनेको छ है त। 10번 문제 यसमा पनि गाह्रो नाको थेवा दिएको छ है त। 죄송해요, माफ गर्नुहोला। 쿠반일이 생겨서 यो चाहिँ आकस्मिक काम अथवा जरुरी काम परेर चाहिँ उत्पन्न भएर अथवा उत्पन्न भएरै भनौँ होइन, जरुरी काम चाहिँ उत्पन्न भएर चाहिँ ओनुल मान्नाजी मोथालगत खात्थायो, आज चाहिँ भेट्न सक्दिनँ होला जस्तो छ भनेर भनेको छ है त। माफ गर्नुहोला, जरुरी काम चाहिँ उत्पन्न भएर अथवा जरुरी काम परेर चाहिँ आज भेट्न सक्दिनँ होला जस्तो छ भनेको छ त। पक्कै पनि यिनीहरूको बाचा थियो अनि त्यो बाचा चाहिँ म पुरा गर्न सक्दिनँ होला जस्तो छ भनेर भनेको छ। किनभने यहाँ चाहिँ खुबान इरी सेङ्गा छ भनेको छ नि त, जरुरी काम परेर भनेको छ। अनि नाले भन्छ खुरे हो, हो र खुरम, त्यसो भए अब खाली ठाउँमा के लाग्छ हेरौँ। इल्बन छिङ्गुरुल मन्नलकायो, त्यसो भए साथीलाई भेटौँ त भनेर भनौँ, मिल्छ यो इल्बनको साथीलाई भेटौँ कि भनेर भनौँ, मिल्दैन है त। अब इबनमा खुरम खेविकुल सेउलकायो, त्यसो भए चाहिँ योजना बनाऊ त अथवा योजना बनाऊ कि भनेर भनौँ, मिल्छ मिल्दैन। अनि साम्बनमा भनेको छ याक्सोगुल मिरुलकायो भनेर भनेको छ। त्यसो भए यो बाचा चाहिँ हाम्रो धकेलौँ भनेको छ है त, अथवा बाचा सारौँ भनेको, धकेल्नु भनेको सार्नु भनेको है त। अब आज चाहिँ मेरो काम पर्यो, म भेट्न सकिनँ, भेट्न सक्दिनँ जस्तो छ है भनेर भनेपछि दुईले भनौँ, नाले भन्छ खुरे हो, हो र खुरम, त्यसो भए चाहिँ के गरौँ याक्सोगुल मिरुलकायो, बाचा धकेलौँ कि अथवा धकेलौँ त, सारौँ कि सारौँ त भनेको है त। त्यसैले 정답은 3번 हुन्छ, यो मिल्छ है त। 약속을 미룰까요? 4번은 भनेको छ 시간을 지킬까요? समय पालना गरौँ कि भनेको छ, यो मिल्दैन। अब भेट्न नसकेपछि, बाचा पुरा गर्न नसकेपछि अर्को दिन त भेट्नै पर्यो होइन। त्यो यिनीहरूले चाहिँ के गर्नेछ, बाचा उनीहरूको याक्सोक चाहिँ सार्ने विचार गर्दैछ है त। त्यही भएर चाहिँ याक्सोगुल मिरुलकायो, बाचा के गरौँ सारौँ कि भनेर अथवा सारौँ त भनेर भनिएको छ है त। अब हामी 11번 문제 हेरौँ। यसमा दिएको छ 월급은 안 주면 dot dot 월급이 적다고 사업장을 바꿀 수 없어요 भनेको छ है त। अब यसमा के भनेको भन्दाखेरि तलब 월급 안 주다 भनेको यो तलब नदिनु भनेको होइन, तलब दिएन भनेर डट डट 월급 तलब चाहिँ थोरै भयो भनेर चाहिँ कार्यस्थल परिवर्तन गर्न सकिँदैन भनेर भनेको छ है त। अब यो खाली ठाउँमा कुन लाग्छ हेरौँ हामी। एक नम्बरमा माल्लागो भनेको नभनेर भन्नु, नभन्नु भनेको। अनि इबन थाल्लागो थाल्लागो चाहिँ दिनुहोस् भनेर रागो आधा उरागो आधा छुरागो आधा, यो छुरागो र थाल्लागो एउटै हो, यो दुइटै दिनुहोस् भनेर भनेको। साबुन मोल्लादो थाहा नभए तापनि भनेको। यसमा चाहिँ कुन लाग्छ भन्दा साबुन लाग्छ है त, 4 नम्बरको मोल्लादो, किनभने तलब दिएन भएन र थाहा नभए तापनि तलब थोरै भयो भनेर चाहिँ के गर्नु, कम्पनी सार्न पाइँदैन भनेको छ है त। त्यसैले 정답은 4번 몰라도। अब तलब दिएन भनेर थाहा नभए तापनि के भयो, तलब कम्ती भयो भनेर चाहिँ कम्पनी सार्न पाइँदैन अथवा सकिँदैन भनेको छ है त। अब हामी 12번 문제 हेरौँ है त। यसमा नि गारानाको कन्भर्सेसन दिएको छ। गाले भन्छ मोनिकासी 화장품을 사야 하는데 어떤 게 좋아요 भनेर भनेको छ है त। मोनिकाजी मेकअप सामान चाहिँ किन्नुपर्ने थियो, कस्तो चाहिँ राम्रो होला भनेर भनेको छ। नाले भन्छ इग हाम्बन डट डट फोसेयो, हेर्नुहोस् सागो छौङ्ग खात्तायो, सस्तो भएर चाहिँ राम्रो छ जस्तो छ भनेर भनेको छ है त। अब यो खाली ठाउँमा के लाग्छ, 1 नम्बरमा सा भनेको छ है त। सा चाहिँ सा पोसेयो भन्दाखेरि के हुन्छ, सा भनेको के सस्तो, सस्तो हेर्नुहोस् भनेको छ। हाम्बन सस्तो हेर्नुहोस् मिल्छ, मिल्दैन। 2 नम्बर भनेको छ यो स भनेको हाम्बन स फोसेयो, यो स सदाबाट स भएको, यो चाहिँ सदाको स। एकपल्ट उभि हेर्नुहोस् भन्दा मिल्यो, यो पनि मिलेन है। उभि हेर्नुहोस्, सस्तो हेर्नुहोस्, अनि यो अर्को स छ फेरि स फोसेयो भनेको छ है त। स फोसेयो, स यो सदा यो लेखी हेर्नुहोस् भनेको छ, हाम्बन एकचोटि चाहिँ लेखी हेर्नुहोस् भनेको छ है त, यो पनि मिल्दैन। नि इग हाम्बन यो सादाबाट सा फोसेयो, एकचोटि चाहिँ किनी हेर्नुहोस् भनेर भनेको छ है त। त्यसैले 정답은 4번, यो 4 नम्बर चाहिँ मिल्छ है त। इग हाम्बन सा बोसेयो, यो चाहिँ एकपल्ट किनेर हेर्नुहोस्। सागो मूल्य पनि के रहेछ, सस्तो, अनि छौङ्ग खातायो, सस्तो भएर राम्रो पनि छ जस्तो छ भनेर भनेको छ है त। त्यसैले 정답은 4번입니다. 사보세요. 13번 문제. 요즘 회사에 일이 많습니다. आजभोलि चाहिँ कम्पनीमा काम धेरै छ। 오늘도 आज पनि 늦게까지 일하느라고 ढिलो अबेरसम्म काम गरेकोले 밤 9시가 बेलुकाको 9 बजे डट डट छिबे वासुम्निदा भनेर भनेको छ है त। अब यसो खाली ठाउँमा के लाग्छ हेरौँ। कुत्नागो सकिए पनि इभन कुत्नास सकेर साम्बन नमदो कटे पनि नमस कटेर भनेको छ है त। अब यसमा कुन लाग्छ भन्दाखेरि आहोपसीका नमस कटेर चाहिँ छिबे वासुमिदा भनेको छ है त। जस्तै आहोपसीका कुत्नास किन मिल्दैन भन्दा यो कुत्नास चाहिँ यो कामहरूसँग सम्बन्ध लाग्छ है त, यो समयसँग चाहिँ नम्दा लाग्छ है त, नमस। त्यसैले गर्दाखेरि यो कुत्नास लागेन नमस है त। यो समय दिएको छ नि त 9 बजी, 9 बजी भनेपछि 9 बजी सकेर भन्ने त हुँदैन हैन, 9 बजी कटेर चाहिँ आयो भन्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि चाहिँ यो नमस चाहिँ कटेर 9 बजी कटेर घरमा आयो। 정답은 4번입니다. तपाईँले त्यो ख्याल गर्नु, यो नम्दा चाहिँ समयसँग लाग्छ, यो कुत्नास लाग्दैन भन्ने त्यति बुझ्नुहोस् है त। अब 14번 문제 हेरौँ। 저는 매운 음식을 잘 못 먹습니다. म चाहिँ पिरो खानेकुरा चाहिँ राम्रोसँग खान सक्दिनँ भनेको छ, खुलेछ। त्यसैले 비빔밥을 먹을 때에도 비빔밥 खाने बेलामा पनि 항상 सधैँ खोचुजाङुल खुर्सानीको त्यो लेदो अथवा खुर्सानीको पेस्टलाई चाहिँ डट डट मक्सुम्निदा भनेको छ। नक्को राखेर यो नता भनेको राख्नु, भित्र राख्नु भन्ने हुन्छ है।
अनि थुगो, थुगो पनि राख्नु छोड्नु नै हुन्छ है त। थुगो पनि राख्नु छोड्नु भन्ने हुन्छ। साम्बन सागो किनेर, साबन पेगो निकालेर। अब नक्को, यो पनि तपाईँहरू झुक्किने भनेको यसमा र यसमा है त। अब नक्को, अब खान सक्दिनँ भनेर यहाँ नेगेटिभ आइसकेको छ, मोत मक्सुम्निदा होइन। अब यहाँ मोत आइसकेपछि फेरि राखेर खानेकुरा त हुँदैन होइन। त्यसलाई चाहिँ नखाएपछि त्यसलाई के गर्नु पर्यो, यो खोचुजाङलाई चाहिँ हामीले के गर्नु पर्यो, खुर्सानी पेस्टलाई चाहिँ के गर्नु पर्यो, निकाल्नु पर्यो नि त होइन। त्यसैले छङ्दाबुन साबुन है त, कोचुजाङल पेगो मक्सुमिदा। यहाँ भनेपछि अगाडि नै पिरो खानेकुरा चाहिँ म खान सक्दिनँ भनेर भनेपछि त्यसमा भएको यो फिबिम्पामा भएको के गर्नु पर्यो, कोचुजाङलाई पनि निकालेर खान्छु भनेको छ है त। 15번 문제 यसमा भनेको छ फारवासङ मुलछिरुन जलनशील पदार्थ डट डट इगा नफाजिम्यन भनेको चाहिँ उच्च भयो भने, नफाजिदा भनेको के उच्च हुँदै गयो भने भनेको उच्च हुँदै गयो भने चाहिँ छजल्लो, यो छजल्लो भनेको चाहिँ सेल्फ भनेको त, छजल्लो भनेको के हो, सेल्फ, आफै भनेको, आफै है त। छजल्लो भनेको आफै, आफै फुरी नाम्निदा आगो लाग्छ भनेर भनेको छ। खुरकी तेमुने त्यसो भएको कारणले चाहिँ फारवासङ मुलछिरुन भनेको चाहिँ यो ज्वलनशील पदार्थहरू चाहिँ फारामी भनेको चाहिँ हावा छाल राम्ररी, अनि थोङहानुन भनेको चाहिँ सञ्चार हुने है त, आवजात हुने, राम्ररी चाहिँ हावा आवजात हुने। सनसनहान भनेको चाहिँ कुल शीतल ठाउँमा चाहिँ के गर्नुपर्छ, यसको स्टोर गर्नुपर्छ भनेर भनेको छ है त। सनसनहान छाङसोए ठाउँमा चाहिँ फोगनेया हामीदा। अब हेरौँ हामी यो फालुवासङ मुलछिरुन भनेको चाहिँ फालुवासङ भनेको चाहिँ ज्वलनशील हो होइन, छिटो आगोले टिप्ने पदार्थ हो। अनि यसलाई चाहिँ के हुन्छ भन्दाखेरि ओन्दोगा नफाजिमेन, यो ज्वलनशील पदार्थको तापक्रम बढ्यो भने चाहिँ के हुन्छ, आफै आगो लाग्न सक्छ भनेर भनेको छ है त। छङ्दा पनि एक नम्बरै मिले जस्तो छ है त। ओन्दो है त तापक्रम, यो ज्वलनशील पदार्थको तापक्रम चाहिँ बढ्दै गयो भने चाहिँ आफै आगो लाग्छ। त्यसो भएको हुनाले चाहिँ यस्तो ज्वलनशील पदार्थहरूलाई चाहिँ अलि हावा राम्रोसँग चल्ने ठाउँ, शीतल ठाउँमा चाहिँ के गर्नु पर्यो, स्टोर गर्नु पर्यो। यसको मतलब हो कि यो गर्मी ठाउँहरूमा चाहिँ यसलाई स्टोर गर्नु हुँदैन भन्नु खोजेको, किनभने त्यसको तापक्रम बढ्दै गएपछि त्यो चाहिँ के हुन्छ, आफै आगो लाग्ने भएकोले भनेको है त। त्यसैले छङ्दाबुन इलबन है त ओन्दो, इबन सुप्तो यो आर्द्रता भयो, साम्बन मुगे तौल, अनि साबन नोफी भनेको त उचाइ भइहाल्यो। छङ्दाबुन इलबन है त। 16번 문제 यसमा गाना गा र नाको थेवा दिएको छ है त। 외국인 등록 증을 가져가야 하는데 못 찾겠어요 भनेर भनेको छ है त। विदेशी परिचय पत्र चाहिँ लिएर जानुपर्ने थियो, भेटाउन सकेको छैन अथवा भेटाउन सकिनँ भनेको छ है त। के गरौँ, भेटाउन सकेन। अनि नाले भन्छ वेगुगिन दुङरोकजुङ यो, बीले के भन्छ वेगुगिन दुङरोकजुङ भनेर उसले अलिक छक्क परेर क्वेसन गर्छ। विदेशी परिचय पत्र खुग त्यो नेगा छेकछाङ सराबे मैले चाहिँ किताब राख्ने दराजमा चाहिँ डस डस न थुवासयो राखेको थिएँ भनेर भनेको छ है त। अब अप्सन हेर्छौँ हामी। अप्सन नम्बर 1 ए धागा, यो ए धागा भनेको मा, 2मा छ काजी सम्म साम्बन बाक्के फाक्के बाहिर, साबन एस, एस भनेको देखिबाट मा भन्ने अर्थ हुन्छ यसको पनि। अब तपाईँहरू झुकिन सक्ने यसमा मैले अलिकति के दिएको छु भने 4 नम्बर र 1 नम्बरमा है त। एस भनेको पनि मा हो, यतागामा पनि मा हो, कुन लाग्छ कुन लाग्छ भने तपाईँलाई कन्फ्युज हुन्छ होइन। यो एस लाग्दैन है त यसमा, किनभने यो एस लाग्नु चाहिँ एसको चाहिँ यो मा भन्ने अर्थमा लाग्नुपर्ने छ यहाँ चाहिँ मा भन्ने इन भन्नेमा है, मा भन्ने अर्थमा लाग्दाखेरि चाहिँ यो एस यहाँ लाग्दैन। किन भन्दाखेरि एस लाग्नुलाई चाहिँ कुनै पनि स्थानमा कुनै पनि काम भइरहेको हुनुपर्छ है त।
त्यसमा चाहिँ एस भन्दाखेरि मा भन्ने, जस्तै 학생들이 학교에서 공부하고 있어요 भन्नु भने चाहिँ त्यो चाहिँ एस लाग्छ त्यसमा चाहिँ, किनभने कुनै ठाउँ भनेपछि विद्यालय ठाउँ भयो होइन, त्यसमा चाहिँ विद्यार्थीहरू पढिरहेको छ भन्दाखेरि चाहिँ विद्यालयमा विद्यार्थीहरू पढिरहेको छ भन्दाखेरि चाहिँ के हुन्छ, एस लाग्छ त्यसमा, किनभने कुनै पनि निश्चित ठाउँमा चाहिँ कुनै पनि काम भइरहेको अवस्थामा चाहिँ एस लाग्छ है माको अर्थमा। तर यसमा चाहिँ कुनै पनि काम भएको छैन, कुनै निश्चित ठाउँ पनि छैन होइन, त्यसैले यो लाग्दैन। 4 नम्बर लाग्छ 1 नम्बर है त। 정답은 1번 एदागा सराब एदागा भनेको चाहिँ त्यो सराब भनेको के हो, दराज है त, किताब राख्ने दराजमा राखेको थिएँ भनेको है त। अब 17번 문제 हेरौँ। 저와 친구는 생활 습관이 ड्यास ड्यास 저는 아침 일찍 일어나고 일찍 잡니다. 친구는 밤늦게까지 공부하고 아침에 늦게 일어납니다 भनेको छ। यसमा चाहिँ दुईजना बिचको तुलना गरेको छ आफ्नो बानीको है। सुपकान भनेको के हो, बानी है त। म र साथीको सेङवाल सुपकान भनेको, सेङवाल भनेको जीवनयापनको बानी है त। जीवनयापन गर्ने शैली चाहिँ के छ त भन्दाखेरि अलिक फरक जस्तो देखिन्छ है त यो प्यासेज पढ्दाखेरि। म चाहिँ बिहान इल्चिक इरनागो छिट्टै उठेर छिट्टै सुत्छु, साथी चाहिँ राति ढिलो बेरसम्म पढेर अथवा अध्ययन गरेर चाहिँ बिहान पनि ढिलै उठ्छ भनेर भनेको छ है त। अब बिचमा के लाग्छ हेरौँ अप्सन। 1 नम्बरमा छ थारुम्निदा फरक छ, इभन फिसुथाम्निदा उस्तै छ, साम्बन खेउरुनिदा, खेउरुदा भनेको चाहिँ के हो, अल्छी छ भनेको है त। खेउरुदा भनेको अल्छी, फुजिरन हाल्दा के हुन्छ, जाँगरिलो छ भनेको छ। यो दुईटा चाहिँ मिल्दैन। अब यसमा लाग्ने भयो 1 र 2 मा है त, कुन लाग्छ। फिसुथादा पनि मिल्दैन, किन भन्दाखेरि दुईजनाको बानी एउटै हुनु पर्यो अनि मात्र के हुन्छ फिसुथादा। दुईजनाको बानी चाहिँ के छ फरक फरक, एउटा बेलुका ढिलो सुत्ने ढिलै उठ्ने, एउटा छिटो सुत्ने छिटै उठ्ने छ, फरक छ है त। त्यसैले 정답은 1번 थारुप्निदा सुपकान चाहिँ के छ फरक छ भनेको है त। अब 18번 문제 यसमा पनि गारनाको कन्भर्सेसन दिएको छ हेरौँ। नेल 몇 시에 출발해요, भोलि चाहिँ कति बजे प्रस्थान गर्नुहुन्छ भनेर सोधेको छ गाले। नाले भन्छ आउसिए 출발해요, आउसिए 출발해요। कति बजे 출발 गर्छ प्रस्थान, 9 बजे। खुरनिका त्यसैले चाहिँ यदलसी फानकाजी थमिनल र टर्मिनलतिर चाहिँ ड्यास ड्यास वासयो आए अथवा आयो आए, इबन ओसेयो आउनुहोस्, साम्बन ओनिका आएकोले, साबन ओक्क दुनियो आएकोले त हो नि भनेर भनेको छ है त। अब यसले के भन्छ, भोलि कति बजे चाहिँ यो पक्कै पनि यो मान्छेलाई के गर्न रिसिभ गर्न जाने रहेछ है त। बुझ्दाखेरि यसले के भन्छ, भोलि कति बजे प्रस्थान गर्नुहुन्छ त्यहाँबाट भनेपछि बीले भन्छ अथवा नाले भन्छ 9 बजी चाहिँ त्यहाँबाट के गर्छु प्रस्थान गर्छु। त्यसैले गर्दाखेरि चाहिँ 8 बजे अथवा हेदल्सी फान भनेको चाहिँ 8:30 चाहिँ टर्मिनलमा के भन्छ आउनुहोस् त भन्नु पऱ्यो होइन। त्यसैले 정답은 2번입니다. 오세요. 터미널로 오세요. 터미널로 왔어요 भन्नु हुँदैन, टर्मिनलमा आएँ भन्ने हुँदैन होइन, भोलिको कुरा छ, यो फ्युचरको कुरा छ, अनि यो पास्ट त हुँदै हुँदैन, यो भइसकेको भए चाहिँ लाग्छ होइन भोलि। अनि यहाँ नेल दिएको छ नि त, भोलि मात्र यसलाई के गर्दैछ रिसिभ गर्न जाँदैछ, अनि वासयो त भएन, अनि उनीका आएकोले पनि भएन, ओकदुन पनि लागेन, ओसे है त। 정답은 2번입니다. 19번 문제 हेरौँ अब हामी। यसमा दिएको छ 자동 판매기에서 물건을 살 때는 먼저 돈을 넣고 선택한 물건의 버튼을 누릅니다. 그 다음에 물건과 거스름 돈을 ड्यास ड्यास थप्니다 भनेको छ है त। यसलाई फेरि एकचोटि हेरौँ। छादोङ भनेको अटोमेटिक भनेको है त, छादोङ यसको अपोजिट के हुन्छ? सुदोङ। छादोङ अटोमेटिक, सुदोङ चाहिँ म्यानुअल भनेको त। सुदोङ, सुदोङ, सुदोङ यसको अपोजिट हुन्छ है, छादोङको सुदोङ हुन्छ। अनि छादोङ फानमेगी भनेको चाहिँ यो चाहिँ अटो भेन्डिङ मेसिन है त। यसबाट चाहिँ तपाईँले जुसहरू, कफीहरू किनेर खान सक्नुहुन्छ है त। अनि मुलगनुल साल्ते सामान किन्दा चाहिँ यो मेसिनबाट सामान किन्ने बेलामा चाहिँ पहिला थोनुल नक्खो पैसा राखेर चाहिँ सन्तेखान मुलगनु छान्ने सामानको बटमलाई चाहिँ नुरुप्निदा थिच्नुपर्छ। खुदाउमे त्यस पछाडि चाहिँ मुलगनवा सामान र खसुरुमथोन भनेको फिर्ता पैसा चाहिँ ड्यास ड्यास थम्निदा गऱ्यो भने हुन्छ भनेको छ। कनेम्यन भनेको छ एक नम्बर 1 अप्सन। कनेदा भनेको चाहिँ निकाल्नु भनेको त। यो अप्सन पनि यही छ, राइट एन्सर पनि यही छ, कनेप्निदा, कनेम्यन थेम्निदा। यो कनेदा भनेको चाहिँ निकाल्नु भनेको है त। के भनेको छ भन्दाखेरि यो छादोङ अटोमेटिक भेन्डिङ मेसिनबाट सामान किन्दाखेरि चाहिँ पहिला के गर्ने, पैसा राख्ने, अनि कुन सामान किन्ने हो त्यो छान्ने भनेको छ है त। त्यो छान्ने बटनलाई चाहिँ थिच्ने पैसा हालेपछि, अनि त्यस पछाडि चाहिँ सामान आउँछ, तल निस्किन्छ है त। सामान खुत्रुकै निस्किन्छ र फिर्ता पैसा पनि तल निस्किन्छ। त्यो पैसालाई चाहिँ के गर्नु पर्यो, हामीले त्यहाँबाट निकाल्नु पर्यो भनेको है त। त्यसैले कनेम्यन त्यो पैसा र सामान चाहिँ निकाल्यो भने हुन्छ। 정답은 1번입니다. 2번मा भनेको छ नौमन राख्यो भने हुन्छ। 3번 청하면, 청하면 भनेको छ साममा, यो चाहिँ निश्चित गर्यो भने भनेको। साबनमा छ नानुमेन बाँड्यो भने मिल्दैन है त। अब हामी इसिपन मुन्चे हेर्छौँ त आजको माजिमा क्वेसन है त। यो चाहिँ यसमा दिएको छ छनुन छिनान्दारे हाङ्गुके वासुनिदा। म चाहिँ गत महिना कोरिया आएँ खुरेछ, त्यसैले आजिक हाङ्गुकरुल कोरियन भाषा चाहिँ ड्यास ड्यास पाल्ली हाङ्गुकरुल फेवस हाङ्गुक थुरामादो फोगो हाङ्गुक छिङ्गुदो सागुइगो सिप्सुमिदा। यो सागुइहादा भनेको साथी बनाउनु है त, साथी बनाउनु सागुइहादा। ड्रामा भइहाल्यो है। अनि अरू के छ त्यस्तो केही छैन। म चाहिँ छिनान्दार भनेको गत महिना कोरिया आएको थिएँ अथवा आएँ, त्यसैले चाहिँ अझै पनि कोरिया त आएँ तर अझै पनि के भयो कोरियन भाषा चाहिँ के भन्नु पर्यो, कोरियन भाषा अझै पनि के भन्छ राम्रो आउँदैन भन्नु पर्यो नि त होइन। अझै पनि के छ कोरियन भाषा हालचुल मोरुम्निदा हार्यगो हाम्निदा गर्ने विचार छ। अनि फेवसुमिदा सिके फेउन्जगी इसुमिदा सिकेको अनुभव छ। हालचुल मोरुम्निदा। 정답은 1번입니다 है त। हालचुल मोरुम्निदा के भन्छ भन्दाखेरि म चाहिँ गत महिना कोरिया आएँ, त्यसैले चाहिँ आज अझै पनि चाहिँ के छ कोरियन भाषा चाहिँ राम्रोसँग आउँदैन। छिट्टै कोरियन भाषा सिकेर कोरियन ड्रामा दो फोगो भनेको चाहिँ कोरियन ड्रामा पनि हेर्ने र हाङ्गुक छिङ्गु भनेको चाहिँ कोरियन साथीहरू पनि बनाउने मन छ अथवा बनाउन चाहन्छु भनेको छ है त। त्यसैले 정답은 1번 할줄 모릅니다 है त। आजको क्लासमा हामी यहीँसम्म गर्नेछौँ है त। बाँकी रहेको क्वेसन्सहरू हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। 감사합니다।